ओके, हेलो एभ्रिवान, अन्नायहासेयो सबैजनालाई। आजको यस भिडियोमा चाहिँ मैले च्याप्टर हाम्रो 41 देखि 46 सम्म भएका विशेष गरी हैन हाम्रो अहुईहरू जुन चाहिँ गाडी सम्बन्धी अहुईहरू रहेका छन् तिनीहरू चाहिँ मैले आज समेटेर यो भिडियोमा चाहिँ मैले लिएर आएको छु। त्यसै गरी बुझ्न चाहिँ अझै सहज होस् भनेर मैले यो नेपालीमा पनि राखिदिएको छु तलपट्टि र चित्रसहित रहेको छ। तपाईहरुलाई के लाग्छ, कस्तो लाग्छ, जस्तो लागे पनि तल एउटा प्रतिक्रिया दिन नभुल्नु होला। होप राम्रै लाग्छ होला हजुरहरूलाई र भिडियोलाई चाहिँ लाइक गर्न नभुल्नु होला है त। ओके, धेरै गन्थन मन्थन नगरौँ, भिडियोलाई सिधै सुरु गरौँ है त। ओके, हाम्रो नम्बर 1 मा छ फम्फुखा है त। फम्फुखा भनेको चाहिँ कस्तो गाडी भने हामीले खन्सल हेन्जाङ जुन निर्माण क्षेत्रहरूमा चाहिँ प्रयोग गरिन्छ र हामीले चाहिँ सिमेन्ट अथवा कङ्क्रिटहरू जुन हुन्छ त्यसलाई चाहिँ जुन माथिल्लो तल्लामा हामी मान्छे पुग्न गाह्रो हुन्छ त्यस्तो तल्लाहरूमा चाहिँ फम्फुखाले चाहिँ काम गर्दछ है त। ओके, हामी अहुई नै हेरौँ है त। सिमेन्थुना खङ्क्रितुल फुवा नहुमेन भनेको सिमेन्ट तथा कङ्क्रिट जुन मसला हुन्छ सिमेन्टबाट बनाएको कङ्क्रिट चाहिँ फुवा नहुमेन खनाएर राख्यो भने आमनेगुल इयोङ हाय भनेको आमनेक भनेको चाहिँ प्रेसर है त, एउटा चाप हो के, प्रेसरको चाहिँ प्रयोग गरेर खोछुङ हे भनेको माथिल्लो तल्लामा, छुङ भनेको तल्ला हो, खो भनेको चाहिँ माथि है त, माथिल्लो तल्लामा सिमेन्थुना खङ्क्रितुल थासरुल हाल्सु इत्के भनेको सिमेन्ट तथा कङ्क्रिटलाई चाहिँ खन्याउन सक्ने गरी, थासर हादा भनेको खन्याउनु, थासर हाल्सु इत्के भनेको खन्याउन सक्ने गरी हे जुनुन छाराङ इम्निदा भनेको गरिदिने एउटा गाडी हो। भनेको मैले अघि नै भने सिमेन्ट तथा कङ्क्रिटहरू जुन मसलाहरू रहेका हुन्छन् त्यसलाई चाहिँ मान्छेले लानलाई चाहिँ एकदमै गाह्रो हुन्छ है। माथिल्लो माथिल्लो तल्लाहरूमा चाहिँ अब कोरियातिर त एकदमै ठुल्ठुला बिल्डिङहरू बनाउनु पर्ने हुन्छ, त्यस्तो बिल्डिङमा चाहिँ फम्फुखाको नै प्रयोग गरिन्छ सिमेन्ट तथा कङ्क्रिटहरू माथि लानको लागि चाहिँ है त। यो चाहिँ त्यस्तो खाले गाडी हो भनेर भनेको छ यो औहीमा है त। तपाईँहरूले नेपालीमा पनि हेर्न सक्नुहुन्छ मजाले, चित्र पनि देख्न सक्नुहुन्छ है त। ओके, त्यस्तै हाम्रो नम्बर 2 मा छ खिचुङ्गी र खिचुङ्गी पनि अघिको फम्फुखा जस्तै देखिन्छ है त, तर चित्र अलिकति फरक छ, हामीले चाहिँ छुट्याउन सकिन्छ डिफ्रेन्स। र औही हेऱ्यो भने पनि एकदमै फरकै छ है त, त्यति गाह्रो हुन्छ नि, अब उस्तै उस्तै लाग्ला तर त्यतिको छुट्याउन नसक्ने चाहिँ छैन है त। र खिचुङ्गी पनि जुन गरुङको सामानहरू हुन्छ है, गरुङको सामानहरूलाई चाहिँ माथि माथिल्लो तल्लाहरूमा चाहिँ लाने नै काम गर्छ खिचुङ्गीले पनि हैन। यसलाई खुरेन पनि भनिन्छ है त, इङ्ग्लिसमा क्रेन भनिन्छ। ओके, हामी औही नै हेरौँ। मुगौन मुल्गनुल थुर भनेको गरुङको सामानहरू चाहिँ बोकेर बोकी ओल्ले भनेको माथि लगेर है त, आरे उइना भनेको तल माथि, सुफेङुरो भनेको तल माथि गर्दै हैन, लेभल मिलाउँदै इदोङ सिक्किम भनेको चलाउने काम गर्दछ अथवा त्यो माथि लाने काम गर्दछ। खुरेनको अथवा खिचुङ्गीको काम के हो त भन्दाखेरि मुगौन मुल्गनुल थुर ओल्ले भनेको गरुङको सामानलाई चाहिँ बोकी उचालेर आरे उइना भनेको तल माथि सुफेङुरो लेभल मिलाउँदै इदोङ सिक्किमदा भनेको चलाउने काम गर्दछ अथवा त्यो सार्ने ओसार्ने काम गर्दछ है त। खिचुङ्गीको काम भयो है त यो चाहिँ। तपाईँहरूले नेपालीमा पनि हेर्न सक्नुहुन्छ मजाले तलपट्टि र चित्र पनि हेर्न सक्नुहुन्छ। फम्फुका भन्दा अलिकति फरक छ है त खिचुङ्गा चाहिँ। त्यस्तै हाम्रो नम्बर 3 मा छ फुलदोज है त। अब फुलदोज भनेको चाहिँ इङ्ग्लिसमा बुलडोजर भनिन्छ है। फुलदोजको चाहिँ के काम भन्दाखेरि जुन हामीले माटोहरू चाहिँ त्यो ताछेर चाहिँ हुन्छ नि समाउने काम गर्छ नि फुलडोजरले चाहिँ, त्यो काम गर्दछ फुलडोजरले। हामी औहीमै हेरौँ। हुगुल मिरनेय भनेको माटोलाई चाहिँ, हुक भनेको माटो, हुगुल मिरनेय मिल्दा भनेको ठेल्नु अथवा धकेल्नु, अनि मिरनेय भनेको धकेलेर, ताङुल थाजिगना भनेको जमिनलाई चाहिँ थाजिदा भनेको कसिलो टाइपको बनाउनु है त, त्यो जुन तलको जमिनको भाग हुन्छ त्यसलाई चाहिँ कसिलो कसिलो बनाउने के, माथिको माटोहरूलाई चाहिँ सबै फालेर तलको त्यो जमिनलाई चाहिँ कसिलो बनाएर बनाउने अथवा कसिलो बनाउने अथवा छिमेनुल खोरुको फेङफेङ हागे हाम्निदा भनेको जुन छिमेन हुन्छ जमिनको सतह हुन्छ, छिमेन भनेको जमिनको जुन तलको सतह हुन्छ त्यसलाई चाहिँ ताछेर फेङफेङ हागे हाम्निदा भनेको समतल बनाउने गरी गर्दछ यो फुलडोजरले चाहिँ त। फुलडोजरले के गर्दछ भन्दाखेरि माटोलाई चाहिँ माथिको भागको माटोहरूलाई चाहिँ धकालेर जमिनलाई चाहिँ कसिलो बनाउने अथवा जमिनको सतहलाई ताछेर समतल बनाउने गरी गर्ने काम फुलडोजरले गर्दछ है त। तपाईहरुले बुझ्नुभयो होला, सजिलो छ है। तपाईले अगाडिको जुन हुगुल मिरनेय ताङ्गुल थाजिकना भन्ने बित्तिकै तपाईले बुलडोजर भन्ने सम्झिनुहोस् है, अरू केही सम्झिनु पर्दैन इक्जाममा आयो भने पनि। त्यस्तै हाम्रो नम्बर 4 मा छ थम्फुथ्रक। थम्फुथ्रक भनेको टिप्पर है त। टिप्परको त अब सजिलो छ, टिप्परले चाहिँ के काम गर्छ हामीले देखिरहेका छौँ दिनदिनै हैन। ढुङ्गा गिट्टीहरू, माटोहरू हैन, बालुवाहरू, फोहोरहरू ओसार पसार गर्ने काम औहीमा पनि त्यही नै छ। हामी औहीहरू छागाल भनेको ढुङ्गा गिट्टी, मोरे भनेको बालुवा, सक्थान भनेको कोइला, सुरेगी फोहोर, ताविरुल आदिलाई चाहिँ नारुमिदा ओसार पसार गर्ने काम गर्दछ अथवा एउटा ठाउँबाट अर्को ठाउँमा लैजाने काम है त, एउटा ठाउँबाट अर्को ठाउँमा चाहिँ ओसार पसार गर्ने काम गर्दछ। ओके, त्यस्तै हाम्रो 5 नम्बरमा छ खुरैद। खुरैद भनेको चाहिँ ग्रेडर है त, माटोलाई काट्ने ताच्ने काम गर्ने ग्रेडर है त। यो पनि हामीले देखिरहेको हुन्छौँ। र माटो मात्रै होइन, ग्रेडरले चाहिँ जुन हाम्रो बाटो बनाउँदाखेरि बाटोहरू पनि त्यो ढुङ्गा गिटीहरूलाई पनि पन्छ्याउने काम अथवा त्यो एउटा ताच्ने त्यो हुन्छ नि लेभलमा मिलाउने काम चाहिँ ग्रेडरले गर्दछ है त। हामी औहीहरू ताङ फादागुल काका खोरुमिदा भनेको जमिनको सतहलाई चाहिँ घटाएर ताच्ने काम गर्दछ जुन ग्रेडरले गर्दछ है त। जमिनको सतहमा जुन माटोहरू हुन्छ अथवा ढुङ्गा गिटीहरू त्यसलाई चाहिँ घटाएर एउटा ताच्ने लेभलमा ल्याउने काम गर्दछ ग्रेडरले चाहिँ है त। ग्रेडरको काम चाहिँ त्यो भयो है त। बुझ्न सकिन्छ, चित्रमा पनि हेर्नु ग्रेडर कस्तो छ। हामी 6 नम्बरमा छौँ। 6 नम्बरमा चाहिँ हाम्रो लेमिखोन छ है त। लेमिखोन भनेको चाहिँ कस्तो भने जुन हाम्रो खन्सल हेन्चाङ भनेको निर्माण क्षेत्रहरूमा चाहिँ मसला अथवा कङ्क्रिटलाई चाहिँ घोल्ने काम गर्ने एउटा गाडी हो है त। लेमिखोन भनेको चाहिँ घोल्ने एउटा गाडी हो जुन चाहिँ हामीले पनि देखिरहेको छौँ। हाम्रो पनि यता पनि जुन हाम्रो एक ठाउँबाट अर्को ठाउँमा चाहिँ त्यो गाडीमा चाहिँ सिमेन्टहरू घोल्दै घोल्दै जुन भवन निर्माण गर्ने ठाउँमा चाहिँ लगेको हामीले देखिरहेका होलाौँ होइन। हामीले यहाँ पनि देख्छौँ है त। औहीहरू हामी खोङ्ख्रितुका खुच्ची आन्थ्रोक खेमेन्छ उम्बा नाम्निदा भनेको कङ्क्रिटलाई चाहिँ नजम्ने गरी, खुत्ता भनेको जम्नु, खुच्ची आन्थ्रोक भनेको नजम्ने गरी, खेमेन्छ भनेको घोल्दै है त, खेमेन्छ भनेको घोल्दै, उम्बा नाम्निदा भनेको ओसार पसार गर्ने काम गर्छ अथवा एक ठाउँबाट अर्को ठाउँमा लाने काम गर्दछ लेमिखोन गाडीले है त। सजिलो छ है त। ओके, हाम्रो 7 नम्बरमा छ खेङ्गुङ्गी। खेङ्गुङ्गी चाहिँ एउटा कृषि क्षेत्रमा आवश्यक एउटा गाडी हो हैन, हाते ट्र्याक्टर हो है त। कृषिमा आवश्यक पर्ने एउटा हाते ट्र्याक्टर हो भनौँ न हैन। र यसले चाहिँ धान काट्ने मात्र नभएर सामानहरू पनि ओसार पसार गर्ने काम गर्दछ है त। हामी औहीलाई हेरौँ। नुङ्गप छागबे भनेको कृषि काममा है त, कृषि क्षेत्रको काममा सायङ दोनिन्दे भनेको प्रयोग गरिन्छ। छुरो प्राय फाथुल बारीलाई चाहिँ खालखना जोत्ने अथवा नोङसान मुरुइना भनेको कृषि उत्पादित वस्तुहरू जुन हुन्छन् तिनीहरूलाई अथवा छाजेरुल भनेको सामानहरूलाई अथवा कच्चा पदार्थहरूलाई चाहिँ उम्मान हाल्ते सार्ने काम एक ठाउँबाट अर्को ठाउँमा अथवा त्यो कुन जुन खेती गरेको ठाउँदेखि जुन घरसम्म ल्याउनु पर्यो त्यो बेलामा चाहिँ यसको प्रयोग गरिन्छ अथवा यो खेङ्गुगी चाहिँ प्रयोग गरिन्छ है त। त्यस्तै हाम्रो 8 नम्बरमा छ खोम्बाइन है त। खोम्बाइन भन्ने बित्तिकै तपाईहरुले चित्रमा पनि देखिसक्नुभयो धान काट्ने मेसिन। यतातिर पनि हाम्रो अहिले धान काट्दाखेरि हामीले ठुलो मेसिनहरू प्राय प्रयोग गर्छौँ हैन। र यो चाहिँ धान काट्ने मात्र नभएर धानलाई काटेर धान निकाल्ने के है, एकैछिन एकै पटकमा दुई तिनवटा काम यसले गर्दछ है त। र हामी औहीलाई हेरौँ। सुहाग भनेको जम्मा गर्ने है, जुन जुन काटेको धान हुन्छ त्यसलाई चाहिँ जम्मा गर्ने। थालगोक भनेको पिसाउने है, यसले पिसाउने काम पनि गर्दो रहेछ है त, पिसाउने। र खोङमुल भनेको अन्न हुन्छ, जुन अन्न निक्लेको हुन्छ त्यसलाई चाहिँ छङ्रिरुल हान बने भनेको व्यवस्थापन चाहिँ एकै पटकमा हानुन नुङ्गप खिगे इम्नी भनेको गर्ने एउटा कृषि उपकरण हो अथवा कृषि एउटा साधन हो है त। खोम्बाइन चाहिँ सुहाग भनेको जम्मा गर्ने, थालगोक पिसाउने, अनि खोङमुल भनेको अन्न, छङ्निरुल आदिलाई चाहिँ खोङमुल छङ्निरुल हाम्बने हानुन नोङप खिगे इम्नी भनेको अन्नहरूलाई चाहिँ व्यवस्थापन एकै पटकमा गर्ने एउटा कृषिको उपकरण हो है त। त्यस्तै हाम्रो नम्बर 9 मा छ खुल्छाकी है।
खुल्छाकी भनेको चाहिँ हामीले डोजर अथवा जेसिबी भन्छौँ है त। खुल्छाकी भनेको जेसिबी जुन चाहिँ एउटा खन्सल हेन्जाङ भनेको निर्माण क्षेत्रहरूमा प्रयोग गरिन्छ र यसले चाहिँ माटोहरू अथवा ढुङ्गा गिटीहरू चाहिँ खन्ने अथवा खनेको कुराहरूलाई चाहिँ एक ठाउँबाट अर्को ठाउँमा त्यहीँ नजिकै हैन, यताबाट एउटा ठाउँबाट खनेको छ भने अर्को ठाउँमा टक्क राख्ने है भनेको हामीले देखिरहेका छौँ हैन। यसले के काम गर्छ भनेर हामी त्यति कन्फ्युज हुनुपर्ने छैन र एकदमै इजी छ, हामीलाई सजिलो लाग्छ यो चाहिँ है। जेसिबी जसले पनि देखिरहेका छौँ। अहुईलाई हेरौँ हामी। ताङ इना आमसक ताउइरुल भनेको जमिन अथवा आमसक भनेको ढुङ्गा गिटी आदिलाई फागना खन्ने अथवा खोस्रने अर्थात् फानेन गसुल भनेको खनेको कुरालाई चाहिँ छरिहाम्निदा व्यवस्थापन गर्ने काम गर्दछ, जुन चाहिँ खुल्छाकीले गर्दछ है त। के गर्दछ त भन्दाखेरि जमिन अथवा ढुङ्गा गिटीहरू जुन हुन्छ तिनीहरूलाई चाहिँ खन्ने अथवा खनेको कुराहरूलाई चाहिँ व्यवस्थापन गर्ने, एक ठाउँमा कुन ठाउँमा लगेर राख्ने हो अथवा टिप्परहरूमा लोड गर्ने हो कि हैन, ट्र्याक्टरहरूमा लोड गर्ने हो कि, यसले चाहिँ खुल्छाकीले चाहिँ काम गर्दछ है त। त्यस्तै हाम्रो नम्बर 10 मा छ छिगेछा। छिगेछा भनेको चाहिँ हाम्रो एउटा उत्पादन क्षेत्रको है त, छेजप भनेको उत्पादन क्षेत्रको चाहिँ एउटा प्रमुख एउटा साधन हो अथवा एकदमै महत्त्वपूर्ण साधन हो, जुन चाहिँ कम्पनीभित्र चाहिँ प्रयोग गरिन्छ। सामानलाई चाहिँ एक ठाउँबाट अर्को ठाउँमा ओसार पसार गर्ने अवस्थामा यसको प्रयोग गरिन्छ है त। हामी अहुईलाई नै हेरौँ। आप पुबुने भनेको अगाडिको जुन भाग भनेको है त, आप भनेको अगाडि, फुबुन भनेको भाग, अगाडिको भागमा फोखु हेङ्वे भनेको फोखु भनेको काँटा है त, फोखु भनेको काँटा जुन हाम्रो फोक भन्छ नि, फोकु आकारको भनेको काँटा आकारको थुगे छल्फानी भनेको दुईवटा फलाम चाहिँ नावा इस्स रहेर इगसुल यसलाई साङहारो उम्जी खाए भनेको तलमाथि चलाउँदै है त, जुन त्यो काँटा हुन्छ त्यसलाई चाहिँ तलमाथि अब लोड गर्नुपर्ने अवस्थामा तल लाने र लोड गरिसकेपछि फेरि माथि उचालेर लाने, त्यस्तो अवस्थामा चाहिँ यसको साङहारो भनेको तलमाथि उम्जी खाए चलाउँदै छिमुल उम्बान हागना भनेको सामानहरू ओसार पसार गर्ने, एक ठाउँबाट कम्पनीभित्रै एउटा ठाउँबाट अर्को ठाउँमा लैजाने अथवा हायगुल हाम्निदा भनेको हायक भनेको चाहिँ लोड अथवा अनलोड है त, दुवै भन्छ है त, दुवै अर्थ दिन्छ। हायक भनेको चाहिँ लोड अनलोड गर्ने काम गर्दछ जुन चाहिँ छिगेछाले गर्दछ है त। छिगेछाको यो चाहिँ अहुई भयो है त, एकदमै महत्त्वपूर्ण छ। त्यस्तै हाम्रो नम्बर 11 मा छ सुखीदोरोद है त। सुखीदोरोद भनेको चाहिँ स्किड लोडर पनि भनिन्छ, जुन चाहिँ हाम्रो सामानहरू हैन अथवा फोहोरहरू जुन हुन्छ नि व्यवस्थापन गर्ने धेरै कामहरूमा चाहिँ यसको प्रयोग गरिन्छ भनेर अहुईमा चाहिँ भनेको छ है त। हामी विशेष गरी हाम्रो 46 च्याप्टरमा छ, जुन चाहिँ एउटा छुक्सा भनेको गोठमा चाहिँ गोबरहरू मलमूत्रहरू चाहिँ व्यवस्थापन गर्ने काम गर्दछ भनेर रहेको छ है त। हामीले अहुईलाई हेरौँ। थायङहान छागबुल हाल्ते भनेको धेरै कामहरू विभिन्न कामहरू गर्ने बेलामा मुल्गनुल छिउगना भनेको सामानलाई चाहिँ हटाउने, हटाएर व्यवस्थापन गर्ने अथवा छङ्नी हानुन्दे व्यवस्थापन गर्ने बेलामा सायङ हानुन चुङजाङ्गी इम्निदा भनेको प्रयोग गरिने एउटा ठुलो एउटा उपकरण हो है त। सामानहरू चाहिँ जुन नचाहिने आवश्यक सामानहरू भए पनि नचाहिने सामानहरू भए पनि त्यसलाई चाहिँ हटाएर व्यवस्थापन गर्ने बेलामा चाहिँ यो स्किड लोडरको प्रयोग गरिन्छ। यो चाहिँ अरू अलिकति सानो हुन्छ अरूभन्दा चाहिँ है त, जेसिबीहरू हैन यो बुलडोजरहरूभन्दा चाहिँ अलिकति सानो हुन्छ है त। त्यस्तै हाम्रो नम्बर 12 मा छ थुरेक्थ। थुरेक्थ भनेको चाहिँ एउटा ट्र्याक्टर है त, इङ्ग्लिसमा ट्र्याक्टर भन्छ र यो थुरेक्थ चाहिँ अघिको खेङ्गुङ्गीले जस्तै काम गर्छ है। खेङ्गुङ्गी जुन हाम्रो हाते ट्र्याक्टर छ त्यसले जस्तै काम गर्छ। यसले पनि सामानहरू चाहिँ खेतमा लैजाने अथवा जोत्ने हैन सबै काम गर्छ र यसलाई चाहिँ कृषि क्षेत्रमा मात्र नभएर निर्माण क्षेत्रहरूमा पनि प्रयोग गरिन्छ सामानहरू ओसार पसार गर्ने क्रममा है त। यो चाहिँ बुझ्नु पर्यो तपाईहरुले। चित्रमा पनि छ थुरेक्थको, त्यति साह्रो त्यो चाहिँ छैन, गाह्रो त छैन हैन, हुन्छ नि त्यो खेङ्गुङ्गी र थुरेक्थ चाहिँ त्यति साह्रो डिफ्रेन्स चाहिँ छैन है त। हामी अहुलाई हेरौँ। मुगौन छिमिना नोङखिगुरुल कुम्निदा भनेको गरुङ्गो सामान अथवा कृषि उपकरणहरू चाहिँ यसले ओसार पसार गर्ने काम गर्दछ है त। र यो खन्सल हेन्जाङमा चाहिँ ताङ के अरे यो जमिन खन्ने हैन, ओसार पसार गर्ने हैन, यस्तो यस्तो कामहरू खन्सल हेन्जाङमा पनि यसले गर्दछ है त। त्यस्तै हाम्रो नम्बर 13 मा छ हमुल्छा है त। हमुल्छा भनेको ठुलो ट्रक जुन चाहिँ एक ठाउँबाट अर्को ठाउँमा सामानहरू, जुन ठुला ठुला सामानहरू हुन्छ, कार्गो सामानहरू हुन्छ, त्यो सामानहरूलाई चाहिँ ओसार पसार गर्ने बेलामा यसको प्रयोग गरिन्छ र यो चाहिँ उत्पादन क्षेत्रको एउटा आवश्यक एउटा साधन हो हैन। हामी औहीलाई हेरौँ। वामुरुल सितको भनेको वामुल भनेको ठुला ठुला सामान है त, धेरै लोड भएका सामानहरू अथवा कार्गो सामानहरूलाई लोड गरेर हान गोसेस एउटा ठाउँदेखि थारुन गोसुरो भनेको अर्को ठाउँतिर ओम्गिनुन्दे सार्ने बेलामा साङहानुन छाङचिम्निदा प्रयोग गरिने एउटा गाडी हो, साधन हो, उपकरण हो है त। हमुल्छा चाहिँ जुन ठुला ठुला सामानहरू हुन्छ, एउटा क्षेत्रमा उत्पादन भएका सामानहरू, एउटा कम्पनीमा उत्पादन भएका सामानहरूलाई अरू ठाउँमा अब वितरण केन्द्रतर्फ चाहिँ लिएर जानु पर्यो भने हमुल्छाको चाहिँ प्रयोग गरिन्छ है त। हाम्रो इजी छ यो त हैन, सबैलाई थाहा छ हैन के कस्तो काम गर्छ हमुल्छाले भन्ने कुरा है त। ओके, आजको लागि चाहिँ हाम्रो भिडियो यति नै रहेको छ। हाम्रो 41 च्याप्टरदेखि 46 च्याप्टरसम्मका जुन एउटा गाडी सम्बन्धी रहेका अहुईहरू चाहिँ हाम्रो यति नै रहेका छ। साधनहरू हैन, उपकरणहरू, ठुल्ठुला उपकरणहरू सम्बन्धी चाहिँ अहुईहरू हाम्रो यति नै रहेको छ। तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो? यदि मन परेको छ भने चाहिँ भिडियोलाई लाइक, कमेन्ट, सेयर के के गरिदिने हो सबै गर्न सक्नुहुन्छ। मन परेको छैन भने पनि एउटा प्रतिक्रिया दिनु होला, के कस्तो गल्ती भयो मेरो हैन, सुधार गर्नुपर्ने कुराहरू के कस्तो छ तल कमेन्ट गरिदिनु होला र भिडियोलाई लाइक गरिदिनु होला र च्यानल पनि सब्सक्राइब गर्न सक्नुहुन्छ है त। ओके, आजको लागि यति नै, धन्यवाद। खुमाप्सुम्निदा।